Welcome to Bull House Investment, everyone. र मार्केटको अब हामीले रिसेन्ट डेजहरूमा हेर्छौँ भने एकदमै कन्टिन्युस सिमिलर प्याटर्नमा मार्केट तल आइराखेको देखिन्छ है त। मार्केटले पुस ट्राई गर्यो सेप्टेम्बर 2, सस्टेन गर्न सकेन, डाउनफल दियो। अर्को सेप्टेम्बर 12मा एउटा फेरि अर्को पनि पुस ट्राई गर्यो, सस्टेन गर्न सकेन, फेरि तल आयो हैन। अर्को हाम्रो सेप्टेम्बर 25 सम्म आइपुग्दा यो एकै महिनामा तीनचोटि थर्ड एटेम्प्ट थियो मार्केटको, जुनलाई चाहिँ मार्केटले एउटा ब्रेक गरेर माथि जान सकिराखेको छैन। हिजोको क्यान्डल स्टिक मात्रै हेर्ने हो भने चाहिँ हिजोको candle stick bullish candle stick हो है। एउटा मजाको लङ बटम स्याडोको फर्मेसन छ हैन, आफ्नो क्लोजिङ लेभल ओपनिङ लेभल भन्दा धेरै नै माथि गरिदिएको छ। एउटा good potential bullish candle stick थियो, तर मार्केटले यस्तो क्यान्डल स्टिकहरू त बारम्बार दिइरहेको छ मार्केटले हैन, र हामीलाई सस्टेन गर्न चाहिँ सकिराखेको छैन क्या। जस्तै मार्केटले यो बेला पनि ट्राई गरेको छ, नगरेको होइन, एउटा इन्डिसिजन क्यान्डल स्टिक फर्मेसन दियो, त्यो पछि चाहिँ यो इन्डिसिजन क्यान्डल स्टिकलाई ब्रेकआउट दिएको थियो भने समहाउ बाइङ अपर्च्युनिटीहरू जेनेरेट हुन सक्थ्यो। यो बेला पनि त्यही हो है, एउटा अलिकति मोमेन्टमहरू देखियोस्, केही नहुँदा पनि मिनिमल टाइम फ्रेमहरू है, 15 मिनट्स और आवरली टाइम फ्रेमहरूमा पनि एउटा हायर हाई हायर लो यसरी फर्मेसन्सहरू देखिन थालोस्, अनि त्यसपछि हामीले बाईको लागि हेर्न सकियो। त्यो नदेखुन्जेलसम्म चाहिँ मार्केटले हामीलाई क्लियरली बाई गर्नु भनेर दिएकै छैन, भोल्युमको इन्डिकेसन पनि क्लियर बाईको लागि छँदै नै छैन है। र ओभरअलमा जुन यो बियरिस ट्रेन्ड लाइन छ यसको ब्रेकआउट माथिल्लो रिजनमा नभएसम्म चाहिँ हामीलाई कुनै पनि प्रकारको सर्ट टर्म ट्रेडिङको लागि बाई सिग्नल्स भनेर मार्केटले दिइसकेको अवस्था छैन, जुन चाहिँ मैले हिजो पनि मेन्सन गरेको थिएँ है त। र आजको भिडियोमा अब आवरली टाइम फ्रेमदेखि लिएर म विकली टाइम फ्रेमसम्मको कुरा गर्नेछौँ है। र यहाँनिर हेर्नुहुन्छ भने विकली टाइम फ्रेममा यो लेभल सस्टेन गर्न सकेन भने मार्केटले सिधै नै हिट गर्ने लेभल यही हो, यसलाई पनि सस्टेन गर्न सकेन भने यो लेभल आउँछ भन्ने कुराहरू थियो हाम्रो हैन। अब 1350 टु 1440 को लेभललाई पनि मार्केटले सस्टेन दिन सकेन भने के हुन्छ भन्ने कुराहरू चाहिँ यो लेभलमा मार्केट आयो भने त्यही बेला हामी डिस्कस गर्नेछौँ। सो आजको भिडियोलाई हामी कन्टिन्यू गरौँ है त। र यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानलमा हजुरहरू सबैजनाले सब्सक्राइब गर्न सक्नुहुनेछ, सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला है त। र हाम्रो फ्री टेलिग्राम ग्रुप रहेको छ, यहाँनिर क्लिक गरेर हजुरहरू हाम्रो फ्री टेलिग्राम ग्रुपमा पनि जोइन गर्न सक्नुहुनेछ। हामीलाई हजुरहरूले इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुनेछ बुल हाउस 55 भनेर। यहाँ एजुकेसनल कन्टेन्टहरू हामीले तपाईँहरूलाई रेगुलर बेसिसमा नै हालिदिइराखेको हुन्छौँ। सो फलो गर्नुभएको छैन भने चाहिँ तपाईँहरूले हामीलाई बुल हाउस 55 और बुल हाउस इन्भेस्टमेन्टमा फलो गर्न सक्नुहुन्छ है त। र हिजोको मार्केटको स्ट्राटेजी हाम्रो के थियो त्यो पनि हेरौँ। र मिनिमममा पनि आवरली टाइम फ्रेममा हायर हाई हायर लोको फर्मेसन हामीले देख्नु पर्यो, और यो जुन बियरिस ट्रेन्ड लाइन छ माथिबाट आइराखेको, यो ट्रेन्ड लाइनको चाहिँ ब्रेकआउट दिनु पर्यो। ओके, मैले रिसेन्ट डेजमा एकदमै रिपिट गरिराखेको कुरा हाम्रो 2730 को लेभल, जुन यो ओभरअल मार्केटको 2860 त्यसपछि 2730 मा पुग्यो, त्यो पछि मेरो एकदमै रिपिटेसन हजुरहरूलाई त्यही नै छ हैन। फर्स्ट एटेम्पमा सकेन मार्केटले, ठिकै छ, सेकेन्ड एटेम्पमा पनि सकेको थिएन, त्यसपछि पनि ट्राई गर्यो सकिराखेको छैन, फेरि ट्राई गर्यो सकिराखेको छैन भनेपछि मार्केटले त धेरैचोटि हामीलाई हिँडिदिएको छ नि त। यो ब्रेक नगरेसम्म चाहिँ क्लियरली मान्छेहरूको सेन्टिमेन्ट पोजिटिभ हुँदैन, त्यति बेलासम्म चाहिँ बाई गर्नु हुँदैन है सर्ट टर्म ट्रेडरहरूले भन्ने पर्सपेक्टिभबाट देखाइ नै राखेको छ। सो त्यसलाई नै हामीले क्लियरली फलो गरेर अगाडि बढेका छौँ है त। ल अब हजुरहरूको स्टक क्वेरिजहरू के के छन् हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ। भिडियोको अन्तिममा हामी हजुरहरूको सबै स्टक क्वेरिजहरू सल्भ गर्ने नै छौँ। र भोलि फ्राइडे रहेको छ, हजुरहरूले अरू स्टक क्वेरिज बाहेक नेप्से रिलेटेड अरू केही जान्न मन छ भने पनि कमेन्ट गर्न सक्नुहुन्छ है त। ल अब ओभरअल हामी आवरली टाइम फ्रेम स्टार्ट गरौँ। त्योभन्दा अगाडि यदि तपाईँहरू हामीसँग रहेर ट्रेड गर्न चाहनुहुन्छ, हाम्रो पेड ग्रुपमा बस्न चाहनुहुन्छ भने व्हाट्सएप, भाइबर, टेलिग्राम सबै नै हाम्रो यही नम्बर रहेको छ 9813970059, you can contact us है। र हाम्रो मेजर फोकसहरू के के हुन्छ, हामी एकदमै क्यालकुलेटेड रिस्क लिएर अगाडि बढ्छौँ सधैँ नै। इनडेप्थ मार्केट एनालाइसिस आउँछ, बिफोर मार्केट ओपन्स हाम्रो स्ट्राटेजीहरू चाहिँ आइसक्छ र हामी पार्टिकुलर स्टक नै पिक गरेर ट्रेड गर्ने गर्छौँ सर्ट टर्म ट्रेडिङको लागि है त। सो इन्ट्रेस्टेड हुनुहुन्छ भने यो नम्बरमा हजुरहरूले कन्ट्याक्ट गर्नुहोला। र यदि तपाईँहरूको अब यो पालिको बाईमा टपमा फस्नु भएको स्टकहरू छ, कुनैमा स्विच गर्ने रेकमेन्डेसनहरूको खाँचो छ भने पनि तपाईँहरू हामीसँग जोइन गर्न सक्नुहुन्छ। पोर्टफोलियो म्यानेजमेन्टको टिप्स पनि हामीले दिने गर्छौँ तपाईँहरूलाई। सो 9813970059 मा कन्ट्याक्ट गर्न सक्नुहुनेछ है त। ल अब ओभरअलमा हामीले आवरली टाइम फ्रेमको कुरा गरौँ है त। आवरली टाइम फ्रेमको कुरा हामीले गर्छौँ भने अहिले के छ, माइनर टाइम फ्रेम है, एकदमै मिनिमल टाइम फ्रेममा मार्केटमा आज ब्रेकआउट ट्राई गर्यो मार्केटमा है। हिजोको जुन हाम्रो पोइन्ट थियो ठ्याक्कै यो ट्रेन्ड लाइनसम्म पुगेको थियो होइन, त्यसपछि आज ब्रेकआउट ट्राई गर्यो, सस्टेन गर्न सकेन भनेपछि इच एन्ड एभ्री हामी एकदमै मिनिमल टाइम फ्रेमदेखि मेजर टाइम फ्रेमहरू हेरिराखेको छौँ आवरली र डेलीको। यो पनि सर्ट टाइम फ्रेममै मेजर टाइम फ्रेम क्यालकुलेट गरेको होइन।
र त्यसमा पनि कुनै प्रकारको सस्टेन दिइसकेको छैन भनेपछि आवरली टाइम फ्रेममा हामीलाई वेट नै भनिराखेको छ। र आवरली टाइम फ्रेममा जुन अघि हामीले विकली टाइम फ्रेममा हैन यो लेभलहरू तोडेन भने कहाँ आउँछ भन्ने कुराहरू गरिराखेको थियौँ। आवरली टाइम फ्रेममा यदि मार्केटले हाम्रो 2400 को लेभललाई जोगाउन सकेन भने चाहिँ मार्केट सिधै नै 2390, सरी 2290 देखि 2300 को लेभलसम्म आउन सक्छ। सो जस इच एन्ड एभ्री सिचुएसन्सको लागि चाहिँ हामी प्रिपेयर्ड भएर बस्नुपर्छ भनेर मार्केटको इन्डिकेसन अहिले त्यही छ है त। ओके, अर्को डेली टाइम फ्रेममा के छ हामीले हेरौँ। डेली टाइम फ्रेममा अब मेन्सन गर्नुपर्ने कुराहरू त्यति धेरै छैन जस्तो लाग्छ मलाई हैन। क्विकली अब सर्ट टर्म ट्रेडरहरूको पर्सपेक्टिभबाट, अब रेगुलर एनालाइसिस भनेको सर्ट टर्म ट्रेडिङको पर्सपेक्टिभबाट नै हेर्ने हो हामीले। र यो ट्रेन्ड लाइनलाई ब्रेक गरेर माथि नगएसम्म चाहिँ हामीले सर्ट टर्म ट्रेडको लागि चाहिँ हेर्नुपर्छ जस्तो देखाएको छैन। सो अहिलेको लागि क्लियरली वेट नै देखिएको छ। अब 2400, 2440बाट फेरि पनि बाउन्स ट्राई गर्यो, यो लेभलमा एउटा अर्को बटमको पनि ट्राई गर्यो भने त्यति बेला चाहिँ अब हैन समहाउ भोल्युमहरूलाई हेरेर हामीले सेन्टिमेन्ट क्यालकुलेट गरेर एउटा रिस्क लिन सकिन्छ स्टप लस ट्रेडको लागि। त्यस्तो होइन भने अहिलेको लागि हामीलाई डेली टाइम फ्रेमले पनि वेट भनिराखेको छ है त। ओके, अब हाम्रो त ओभरअल कमेन्ट सेक्सनहरू मैले पोजिटिभिटी नै पाइराखेको हुन्छु है। र धेरैजनाले दोष दिने चाहिँ यो धर्का हेरेर के हुन्छ र भन्ने धेरैजनाको चाहिँ अब हुन्छ नि कुरा त्यस्तो छ। मैले भन्न खोजेको चाहिँ के छ भन्नुहुन्छ नि, यो धर्का मात्रै हेरेर तपाईँहरूलाई केही हुने होइन है। अब यो लेभलको सपोर्ट छ, यो लेभलको रेसिस्टेन्स छ, यसलाई ब्रेक गर्यो भने यस्तो हुने, ब्रेकडाउन दियो भने यस्तो हुने, त्यो भनेको एउटा पाटो हो। त्यो भनेको तपाईँले मार्केटको प्रोभाबिलिटीको कुराहरू के छ भनेर क्यालकुलेट गर्ने टुल हो यो भनेको होइन। त्योभन्दा सेकेन्डरी पार्टहरू धेरै नै छ। यदि तपाईँको क्यास म्यानेजमेन्ट चाहिँ एकदमै नै नराम्रो छ भने चाहिँ त्यस्तो अवस्थामा के हुन्छ, जति धर्का हेरे पनि कि त स्टप लस लगाउन सक्नु पर्यो, क्यास म्यानेजमेन्ट राम्रो छैन भने चाहिँ एकदमै स्ट्रिक्ट स्टप लस ट्रेडरहरूको लागि यो धर्का एकदमै काम लाग्ने गर्छ है त। अब जसले चाहिँ अब एकदमै होइन पुरानै शैलीमा यो लेभलमा म 20% किन्छु, फेरि यो लेभलमा 20%, मैले मिड टर्म लङ टर्म इन्भेस्टरहरूको लागि सधैँ दिने सजेसन नै त्यही हो होइन। त्यसरी जाने मान्छेहरूले त्यति टेक्निकल टुलहरूलाई पनि युज गरिरहनु पर्दैन, किनभने तपाईँहरूले एकदमै लङ टर्म भिजन लिएर चलिरहनु भएको हुन्छ, पर्सेन्टेज बेसिसमा क्यालकुलेट गर्दै चलिरहनु हुन्छ, माथि पुग्छ फेरि अलिअलि बेच्यो, फेरि तल आउँछ अलिअलि किन्यो, त्यो पर्सपेक्टिभले गइरहनु भएको हुन्छ। तर जसले चाहिँ अब ब्रोकरको पैसा चलाइरहनु भएको छ, अब उहाँहरूले त यो लेभलको ब्रेकडाउन हुँदाखेरि एउटा बियरिस प्याटर्न आयो, अब बियरिस प्याटर्न आए सँगसँगै म एक्जिट गर्छु, त्यसपछि बुलिस कन्फर्मेसन अर यो लेभलको ब्रेकआउट दिएर माथि सस्टेन हुँदाखेरि किन्छु भन्नुभएको थियो भने केही नहुँदा पनि अब मार्केटै कति पर्सेन्टेजले घटिसक्यो त्यो एरियाबाट, 10 पर्सेन्टेजले भन्दाखेरि अब ट्रेडरहरूको ट्रेडिङ खाले स्टकमा त 20-25 पर्सेन्टसम्मको पनि ड्रप आयो होला यो रिजनदेखि नै हेर्ने हो भने पनि। सो ट्रेडरहरूको लागि चाहिँ टेक्निकल कुरा भनेको एकदमै नै इम्पोर्टेन्ट कुरा छ होइन। तपाईँले स्टप लस लगाउने कुन बेलामा, प्याटर्नको फर्मेसन के छ, सबै कुराहरू मार्केटले देखाइराखेको छ र त्यही अनुसारै अगाडि बढ्न सकिन्छ नि त। तर अब लङ टर्म पर्सपेक्टिभबाट हेर्नेहरूको लागि पर्सेन्टेज वाइज म क्यालकुलेट गर्दै दिन्छु भन्नेहरूको लागि चाहिँ त्यति इम्पोर्टेन्ट नहुन सक्छ। तर ट्रेड गर्नुहुन्छ तपाईँ, सर्ट टर्म ट्रेडिङ हेर्नुहुन्छ भने तपाईँले कम्पलसरी धर्काहरूलाई चाहिँ फलो गर्नुपर्छ है। मैले प्रायः जस्तोकोमा देखिराखेको हुन्छु, त्यही भएर कतिको के छ यसमा एकुरेसी भन्ने कुराहरू मलाई मेसेजेसहरू पनि कहिलेकाहीँ आइराखेको हुन्छ। सो त्यसको मैले क्लियरिफिकेसन हजुरहरूलाई दिन खोजेको है त। र ओभरअलमा अब सोसियल मिडियाहरूमा के पनि देखिराखेको हुन्छ भने यसले यति पुग्छ भनेको थियो, मार्केट यति नपुगिकन आयो, अरू यसले यो लेभलमा बेच भनेको थियो, यो लेभल बढ्दाखेरि यो बेच भन्ने मान्छेलाई पनि गाली आइराखेको हुन्छ। सो तपाईँहरूलाई आएर टिएमएस थिच्दिएको हुँदैन त्यो मान्छेले, अभियस कुरा नै हो। जस्तै एनएफएस को केसमा पनि कसैले तपाईँलाई 5000 पुग्छ है भनेर 2619मा आएर किन भनेको त थिएन, तर त्यो भनेको त आफ्नो सेल्फ डिसिजन हो। त्यही भएर मार्केटमा एकदमै रिसर्च भन्ने कुरा तपाईँको छँदै छैन, अरूले भनेको भरमा कमाउँछु भन्नुहुन्छ भने कि त फाइनेन्सियल एडभाइजरहरू राखेर उसलाई पे गरेर त्यसरी तपाईँले लिनु पर्यो, होइन भने यत्तिकै सोसियल मिडियामा आएर होइन भनेकै भरमा किन्नुहुन्छ भने कुन सिचुएसनमा पनि पुऱ्याउँछ स्टकले। एउटा नलेज हजुरहरूले पाइहाल्नुभयो, एउटा लेसन सिक्नुभयो होला जस्तो लाग्छ यस्तो स्टकहरूबाट। सो सकेसम्म आफ्नो रिसर्च पनि गरौँ, सक्नुहुन्न, बिजी हुनुहुन्छ, अरू कामहरूमा हुनुहुन्छ भने चाहिँ आफ्नो फाइनेन्सियल एडभाइजरहरूसँग चाहिँ कन्सल्ट गरेर मात्रै ट्रेडिङ डिसिजनहरू बनाउँदा एकदमै राम्रो हुन्छ है। सो सकेसम्म टेक्निकल टुलहरू चाहिँ एकदमै नै युज गर्नु होला ट्रेडरहरूले, एकदमै हावातालमा होइन। अब यसको इन्डिकेटरहरूले के जनाइराखेको थियो कहिले भनेर आफैले स्टडी गरेर हेर्नु होला, तपाईँहरूले चाल पाइ नै हाल्नुहुन्छ किन स्टक यसरी घस्यो, कसरी डिस्ट्रिब्युसन भइसकेको छ, फ्लोर सिट एनालाइसिस किन इम्पोर्टेन्ट छ भनेर है त। सो यो बिचमा भनेको यस्तो कुराहरूलाई पनि इम्पोर्टेन्स दिनुपर्छ र यस्तो कुराहरूबाट चाहिँ तपाईँहरूले लेसन सिक्नुपर्छ है त।
अर्को अब हामी इन्डिकेटरतिर जाऊँ है। मार्केटको कुरा त मैले सिमिलर नै, केही पनि चेन्जेस छैन, यो लेभलदेखि मैले भन्दै आइराखेको कुराहरू हो। अब मार्केटको मोमेन्टम डिफरेन्ट देखेर कुनै कुनै स्टकहरूमा बाई पोजिसनहरू छ भने ठिक छ, छैन भने चाहिँ अहिलेको लागि मार्केटले क्लियर वेट नै दिइराखेको छ। राम्रो क्यास पर्सेन्टेजहरू छ भने सपोर्ट लेभल आइराख्दाखेरि एभरेजिङ चाहिँ मजाले गर्न सकिन्छ है त। त्यो पनि पर्सेन्टेज बेसिसमा गर्नु होला। आरएसआईको मोमेन्टम अहिले 36को लेभलमा आएको छ है। अब कुनै पनि प्रकारको सर्ट टर्म एग्रेसिभ बाइङ छैन। आज मार्केट घटे तापनि मुभिङ एभरेज कन्भर्जेन्स डाइभर्जेन्सको लाइनमा अब हाम्रो नेगेटिभ साइडको हिस्टोग्राम अलिकति सानो सानो हुँदै गइराखेको छ। बिस्तारै बिस्तारै अब होइन यही लेभलको स्टेबिलिटीहरू देखायो भने चाहिँ हामीले बाई सिग्नल छिटै नै पाउन सक्छौँ। सो त्यो होपमा हामी बसिराखेको छौँ सर्ट टर्म बाईको लागि पनि है त। सुपर ट्रेन्डबाट सेल सिग्नलै भ्यालिड छ। बोलिङ्गर ब्यान्डको हामीले मिडल ब्यान्ड भन्दा अलिकति तल नै छौँ होइन, लोवर ब्यान्ड आसपासमा छौँ। सो अलिअलि फ्लक्चुएसन्सहरू, अलिअलि बाउन्सहरू देखि नै हालिन्छ है। र अर्को कुरा मैले के भन्छु भने तपाईँहरूलाई, यो ट्रेन्ड लाइनलाई ब्रेक गर्न मार्केटले सकेन अहिले भने पनि मिनिमममा पनि यसरी तपाईँहरूले यहाँनिर टाइम फ्रेम चेन्ज गर्नुहोस् है। 15 मिनट्सको टाइम फ्रेममै भए पनि है, जस्तै अब यो लो भन्दा त माथि नै बसेको छ नि त मार्केट होइन। सो यो लोलाई स्टपलस राखेर किन्नेहरू पनि धेरैजना हुनुहुन्छ होला। अब यो लो माथि नै बसेर यतैतिरबाट फेरि रिभर्सल दिएर चाहिँ यो हाम्रो हाई जुन छ 2540 त्यसलाई ब्रेक गर्छ भने चाहिँ तपाईँहरूले अलिकति रिस्क लिन सक्नुहुन्छ है। त्यस्तो अवस्थामा चाहिँ एउटा रिस्क लिने क्यापेसिटी पनि बढ्छ र यो लेभललाई स्टपलस मानेर हामीले एउटा सर्ट टार्गेट राख्ने होइन, रिस्क टु रिवार्ड कम्पेयर गर्ने हो भने रिस्क कम्ती नै हुन्छ, त्यसपछि रिवार्ड ज्यादातिर जान्छ होइन। सो यस्तो सिचुएसन देख्यो भने चाहिँ हजुरहरूले बाई पोजिसन पनि सेट गर्न सक्नुहुन्छ। अर्को अब हामी जाऊँ विकली टाइम फ्रेमतिर है। विकली टाइम फ्रेमतिर के छ हामीले हेरौँ। कुनै पनि दिन ग्रिन क्यान्डल स्टिकको फर्मेसन भएकै छैन। 1 2 3 4 5 6 वटा है, हाम्रो 6 हप्ता गइसक्यो, कुनै पनि प्रकारको ग्रिन क्यान्डल स्टिकहरूको हामीले फर्मेसन देखेकै छैनौँ। जसरी मार्केटले एग्रेसिभ मोमेन्टम क्यारी गरेर गएको थियो त्यसरी नै मार्केटले एकदमै एग्रेसिभ डाउनफल दिएको छ। अब यो रिजनबाट बाउन्स दिने हो मार्केटले भने चाहिँ हामीले केसम्म एक्सपेक्ट गर्न सक्छौँ? अब विकली टाइम फ्रेमै क्यालकुलेट गर्ने हो भने फर्स्ट टार्गेट 2650 सम्मको एक्सपेक्ट गर्न सकिन्छ। यताबाट रिजेक्सन दियो भने विकली टाइम फ्रेमले पनि तपाईँलाई क्लियरली सेल गर्नुहोस् है भनेर इन्डिकेट गर्छ। सो यो पालिको विकली टाइम फ्रेमको अब यो रिजनबाट सम्भव हामीले बाउन्स एउटा मेजर सपोर्टलाई चाहिँ हामीले यो पर्पल कलरले चाहिँ इन्डिकेट गरिदिएका थियौँ होइन। सो यो लेभलको चाहिँ अब बाउन्स सस्टेन गर्न सक्छ भने मार्केटले हाम्रो इम्पोर्टेन्ट जोन यो हुन्छ र यता सस्टेन दिन सकेन भने चाहिँ हामीले अलमोस्ट 80 टु 90% क्लियर गरेर बस्नुपर्ने पनि हुनसक्छ। सो अहिलेको लागि चाहिँ विकली टाइम फ्रेममा चाहिँ मार्केट एकदमै मेजर सपोर्टको एरियामा और एउटा मेजर रिभर्सलको एरियामा आएको छ। तपाईँहरूसँग राम्रो क्यास छ भने तपाईँहरूले समहाउ 10-20% चाहिँ यो लेभलमा एभरेजिङ गर्न सक्ने लेभल हो यो विकली टाइम फ्रेम नेप्सेको लागि है त। सो यो लेभलबाट मार्केटले समहाउ हामीलाई बाउन्स चाहिँ दिन सक्छ। सो त्यो बाउन्सको सस्टेन कस्तो हुन्छ त्यो हेर्नुपर्ने हुन्छ हामीले लङ टर्मको लागि होल्ड गर्ने कि सेल गर्ने भन्नको लागि है त। ल अब हजुरहरूको स्टक क्वेरिजहरू के के छन् त्यो हेर्नुभन्दा अगाडि आजको हामीले ट्रेडर फ्लोर सिटमा आँखा लगाउँ है त। आजको ट्रेडर फ्लोर सिटमा हामीले हेर्छौँ भने अब भोल्युम त आज कम्ती नै आएको थियो, त्यसमा पनि नासा सेक्युरिटिजले आज मजाले किनेको देखियो। भिजन सेक्युरिटिजले आज अलिकति सेल गरेको छ, इम्पेरियल सेक्युरिटिजले पनि सेल गरेको छ, सानी सेक्युरिटिजमा पनि सेलिङ धेरै छ, अनलाइन सेक्युरिटिज बाइङ धेरै छ, 57मा पनि बाइङ धेरै छ। ल एभरेजमा हेर्ने हो भने कुनै ब्रोकरको 70% सम्म छ, तल तल अलिक कम कारोबार हुने ब्रोकरहरूको त आज बाइङ नै धेरै देखिन्छ। भनेपछि स्प्लिटको रेसियोमा हेर्ने हो भने 5वटा ब्रोकरको बाई छ, लगभग 5वटै ब्रोकरको सेल देखिएको छ है त। ल अब आजको सब इन्डेक्सहरूमा के के भयो त्यो पनि हामीले हेरौँ। सब इन्डेक्स हेर्नुहुन्छ भने ब्याङ्किङको आज इन्डेक्स 1.15 पर्सेन्टेजले घटेको छ, डेभलपमेन्ट ब्याङ्क 1 पर्सेन्टेजले, फाइनेन्समा आज 2 पर्सेन्टेजको गिरावट, होटल एन्ड टुरिज्ममा पनि 2 पर्सेन्टेजको गिरावट छ है। राइजमा पनि अगाडि नै हुन्छ, फलमा पनि अगाडि नै हुन्छ यिनीहरू सेक्टरहरू है। अर्को हेर्ने हो भने लाइफ इन्सुरेन्समा नर्मल फल छ, म्यानुफ्याक्चरिङको र आज ट्रेडिङ इन्डेक्समा चाहिँ आज पोजिटिभिटीहरू देखिएको छ है त। आजको टप 10 गेनर्सतिर लागौँ हामी। विन नेपाल लघुवित्त लगभग 3000को लेभलमा पुग्न आँटेको छ, आज पनि 9.8 पर्सेन्टेजको गेन दिएको देखिन्छ है त। बटलर्स नेपाल हेर्नुहुन्छ भने आज 5 पर्सेन्टेजको वृद्धिमा क्लोज भएको छ। Molung hydro power, Pokhara finance last मिनट्समा राम्रो पुस भएको छ आज। माउली लघुवित्त, सगरमाथा जलविद्युत company with very good volume rise आएको छ। केकेएचसी, आरएफपिएलमा पनि राम्रै भोल्युमसँग इन्क्रिमेन्ट देखिन्छ होइन। एमएमकेजिएलमा पनि आज सर्टेन लेभलको इन्क्रिमेन्टै देखिएको छ है त। आजको टप 10 लुजर साइडमा जाऊँ। ग्रिन भेन्चरमा आज 10 पर्सेन्टेजको नेगेटिभ सर्किट लागेको देखिन्छ। दोर्दीमा 7.6 पर्सेन्टेज, अपी हाइड्रो पावरको अब न्युज हजुरहरूले पढि नै हाल्नुभयो होला होइन, क्लियरिफिकेसन मागेको छ। अब यिनीहरू यो कम्पनीले क्लियरिफिकेसन दिइसकेपछि फेरि ब्याक पनि हुनसक्छ, त्यो कुरा पनि याद गर्नु होला। 7 पर्सेन्टेजको फल त आज अपीले पनि अलिकति कन्ट्रिब्युट गर्यो, नभए 4.5 अरब चान्चनको पनि भोल्युम आउँदैन थियो होला मार्केटमा। थ्री स्टारमा 6 पर्सेन्टेजको फल छ।
आइएचएल, न्यादी, आत्मनिर्भर लघुवित्त, एनआरएम, नेपाल रिपब्लिक मिडिया, एनएबिबिसी, बिएचएल जस्ता कम्पनीहरूमा 5 पर्सेन्टेज भन्दा माथिको आज गिरावट छ है त। आजको टप 10 टर्नओभरमा आँखा लाउने हो भने हामीले अपी हाइड्रो पावरमा 47 सिआरको भोल्युम आएको देखिन्छ है त। अब यो भोल्युम अलिकति प्यानिक सेलिङ प्रेसर्सहरू पनि देखिएको छ होइन, त्यो प्यानिकले गर्दा पनि आएको भोल्युम छ। अर्को हेर्नुहुन्छ भने एनएलजीमा 17 सिआरको भोल्युम छ, सिएचडिसी 14 करोड, एसआरएलआईको आज लास्ट डेट थियो है, आज बुक क्लोज डेट रहेको थियो। एसआरएलआईमा 13 करोड, नेपाल फाइनेन्स 13 करोड, एचआरएलमा 11 करोड, जिएफसिएल 10 करोडको भोल्युम छ, रुरुमा 8 करोडको, एएचपिसी 7 करोड, एसएमजेसीमा पनि विथ भेरी गुड भोल्युम आज इन्क्रिमेन्ट छ, 6 करोड प्लसको भोल्युम आएको देखिन्छ। आजको युनिट ट्रेडेडमा नयाँ स्टक कुनै छन् भने हेरौँ। अपी, एचआइडिसिएल प्रमोटर, ओके, आज एसआरएलआई देखियो, अब यसको लास्ट डे बुक क्लोजको भएर पनि होला, अरूमा नर्मलै देखिन्छ, कुनै पनि नयाँ स्टकहरू आएको देखिएन है त। आजको अब न्युजहरू के छ हेरौँ। प्रिओपन सेसनमा सामान्य अङ्क घटेको नेप्से क्लोजिङ सेसनसम्म आइपुग्दा 32 अङ्कले घट्यो। अपी पावरको अब यो आजको फलको लागि मेजर कन्ट्रिब्युट गर्ने न्युज अरू कुरा नै यही हो होइन। के के छ यहाँ तपाईँहरूसँग अपी छ भने पढ्न सक्नुहुन्छ है त। अर्को कुराहरू हामीले हेर्छौँ भने सबै कुराहरू नर्मलै देखिन्छ है। अब जे सबै कुराहरू एकदमै नर्मल छ, पोजिटिभिटीहरू राम्रो छ, रेमिटेन्स बढिराखेकै छ होइन, वैदेशिक मुद्रा जुन हुन्छ हाम्रो त्यो पनि बढिराखेकै छ। अरू कुराहरू हेर्ने हो भने केही पनि छैन है। नेप्से आज फेरि 2500 को बिन्दुभन्दा तल झरेको छ। ल अब तपाईँहरूको स्टक क्वेरिजहरू के के छन् हामी हेर्नतिर लागौँ। यदि नयाँ हुनुहुन्छ भने सबैजनाले हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ, सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला है त। र हामीसँग रहेर हाम्रो पेड ग्रुपमा बसेर ट्रेड गर्न चाहनुहुन्छ, हाम्रो सल्लाहमा चल्न चाहनुहुन्छ भने 9813970059 मा वाट्सएप, भाइबर, टेलिग्राम सबै नै छ, you can contact us है। सर हजुरलाई एउटा सानो रिक्वेस्ट गर्न चाहे, गलत नसोच्नु होला, हजुरले हाम्रो कमेन्टको रिप्लाई दिँदा मार्केट खुल्नुभन्दा अगाडि नै दिनुभयो अझै लाभदायी हुने थियो। हामीले आजको मार्केट हेरेर कमेन्ट गरेको हुन्छौँ, भोलिपल्टको मार्केट ओके। अब त्यसको लागि चाहिँ हामीसँग क्लोज ग्रुप छ है, त्यो टाइम दिन नभ्याउने भएर हामीले बेलुका चाहिँ तपाईँहरूको सबै रिप्लाई गरिराखेको हुन्छौँ। योमा चाहिँ इन्स्ट्यान्ट 11 देखि 3 सम्म एनी टाइम तपाईँहरूलाई रिप्लाई आइ नै हाल्छ होइन, त्यसरी हाम्रो ग्रुपमा काम गरिराखेको हुन्छौँ। सो त्यसको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने यो नम्बरमा सम्पर्क गर्नुहोला होइन। भिडियो चाहिँ रेगुलर बेसिसमा बेलुका नै आउने गरेको छ हाम्रो। ओके, यो मान्छेहरूलाई जति हेल्प गरे नि हुँदैन सर, सुरु सुरुमा यस्तो गरिदिनुहोस् भन्छन्, पछि यस्तो धर्केले गर्दा म डुबे भन्छन्, रिप्लाई नै नदिनुहोस् न बरु, and we love your video and suggestion भन्नुभएको छ। त्यस्तो पनि होइन, अब भन्ने मान्छेहरूले त भनि नै राख्छ नि, त्यो भन्ने मान्छेको पछि लाग्नुभयो भने त तपाईँको ग्रोथको लेभल होइन, एक लेभल तपाईँ जब गाली आउन थाल्छ नि, अब चाहिँ मेरो ग्रोथ हुन थालेछ है, अब चाहिँ म सम्भाव होइन केही मेरो असर पर्न थालेछ है भनेर त्यसरी बुझ्न थाल्ने हो क्या तपाईँले। त्यो अलिअलि गाली आयो भन्दैमा ए अब म सबै छोडेर चुप्प लागेर बस्छु भन्नुभयो भने ग्रोथ नै हुँदैन तपाईँको होइन। सो गाली पनि आउँदै गर्छ अब होइन, बिस्तारै त्यो मान्छेहरूले पनि सिक्दै जान्छन् होइन, ए यस्तै रहेछ, यस्तो कुराहरू त ठिक पो रहेछ भन्ने कुराहरू उनीहरूको माइन्डमा पनि जाँदै जान्छ। पछि अब यो कुराहरू पनि सिक्नुपर्ने रहेछ, यो टुलहरू सबै सिक्नुपर्ने रहेछ, यसले गर्दा नै मार्केटको मोमेन्टमहरूलाई हामी थाहा पाउन सक्दो रहेछौँ भनेर त्यो मान्छेहरू आफै नै ट्र्याकमा आइहाल्छन्। त्यस्तो मान्छेहरूलाई इग्नोर गर्ने, अगाडि बढ्ने, है सिम्पल स्ट्राटेजी हो। जो तपाईँको मुखमुखै लाग्न आइराखेको छ उसलाई मुख फर्काएर कामै छैन जस्तो लाग्छ मलाई चाहिँ है। सो त्यही स्ट्राटेजीले चल्छु म चाहिँ, र हामी सबै नै त्यसरी नै चल्दाखेरि बेटर हुन्छ है त। सर नमस्कार, कुनै स्टक बुक क्लोज डेट पहिले नै बाई गरेको छ तथा बुक क्लोज डेट पछि पनि किताहरू थपेको छ भने बोनस सेयर पाइने हो कि पहिलेकोले मात्रै पाइने हो भन्नुभएको छ। Please mention me, love your video, thank you for your valuable time giving to us भन्नुभएको छ। तपाईँलाई पनि thank you so much है। र तपाईँले फर इक्जाम्पल जस्तै अब एसआरएलआईको आजको अन्तिम जस्ट क्लोजिङ डेट भनौँ न एक हिसाबले होइन, आज थियो भनेपछि तपाईँले आजसम्म किन्नुभयो भने चाहिँ आजसम्मको पाउनुहुन्छ, अब भोलिबाट किन्नुहुन्छ भने त्यसको चाहिँ तपाईँहरूले डिभिडेन्टहरू पाउनुहुन्न है त। जस्तै यहाँनिर एडजस्ट भइसकेको छैन नि प्राइस, अब पछि ओपनिङ हुँदाखेरि एडजस्ट भइहाल्छ, त्यो एडजस्टेड प्राइसमा आएर चाहिँ तपाईँले किन्नुहुन्छ भने तपाईँले त्यसको चाहिँ डिभिडेन्ट बोनसहरू पाउनुहुन्न, त्योभन्दा अगाडि किन्नु भएको छ भने चाहिँ तपाईँले पाउनुहुन्छ है त। सर हजुर यो अहिलेको मार्केट बुल मार्केट नै हो भन्ने कतिको पोजिटिभ हुनुहुन्छ कि जस्ट विष्णु पौडेल आएर एउटा स्विङ आएको हो र अब फेरि 2200 1800 नै जाने त होइन भन्नुभएको छ। 2200 1800 जान नसक्ने पोसिबल चान्सेसहरू छैन, बुल मार्केटकै स्विङको रूपमा हेरिराखेको छु मैले अहिलेसम्मको पोजिसन हेर्नुहुन्छ भने है त। ओभरअलमा त्यो लेभलको ट्रेडिङ भोल्युमहरू आइसकेपछि समहाउ हामी बुल मार्केटभित्रै छौँ भनेर हामीले कन्सिडर गर्नुपर्छ अहिलेको लागि है। सो यो बियर मार्केटको यत्रो स्विङ त आउँदै आउँदैन, बुल मार्केटमै छौँ।
अब यसको स्विङको टेस्ट चाहिँ कुन लेभलसम्म, एक्सपेक्टेड रिजन भन्दा 200-300 अङ्क तलसम्म आएर होइन मार्केटले त्यसरी झुकाएर पनि जान सक्छ। सो एउटा पोजिटिभिटी देखिसकेपछि, ट्रेन्ड लाइन ब्रेक भइसकेपछि मार्केटको मोमेन्टम 5000 पुग्ला, 6000 पुग्ला, 4000 पुग्ला भनेर हिँड्नुभन्दा पनि मार्केटको सपोर्ट र रेसिस्टेन्सहरूलाई ट्र्याक गरेर टेक्निकल टुलहरूलाई फलो गर्नुभयो भने त, जस्तै हामीले नेप्सेको मोमेन्टममा हामीले अघि विकली टाइम फ्रेम पनि देखाइहाल्यौँ होइन, यो लेभलको जब ब्रेकडाउन दिन सक्यो मार्केटले, ट्राई गरेर सस्टेन गर्न सकेन, त्यसपछि कन्टिन्युस फल आएको छ नि त। हामीले पनि यो लेभलमा 100% एक्जिट गर्न सकेको होइन है। तपाईँहरूलाई मैले देखाएको पनि थिएँ हाम्रो ग्रुप च्याटको भिडियो होइन, अहिले पनि युट्युबमै छ, गएर हेर्न पनि सकिन्छ होइन। 45-55% जति एक्जिट गरियो, यसको डाउनफल देखियो, त्यसपछि मोमेन्टम आयो। ग्रुपमा अरू सबैले फलो गर्नुभएको त हुँदैन। यो लेभलमा जाँदाखेरि चाहिँ अब क्यास म्यानेज गर्नु है भनेर हामीले भनियो, किनभने तोड्नै सकेन नि त मार्केटको मोमेन्टम। एक दिनको पोजिटिभिटी पछि यो लेभल माथि सस्टेन हुन्छ भने अलिकति पोजिटिभ हुन सकिन्छ। त्यही भएर मार्केटको मोमेन्टम जे छ त्यसलाई नै फलो गरेर हिँड्ने, बुल मार्केट बियर मार्केट भन्नुभन्दा पनि मार्केटको मोमेन्टम फलो गरेर हिँड्नुभयो भने चाहिँ कहिल्यै जे होस् त्यो घटिँदैन। अब अल्टिमेट बुल कुर्छु भन्ने मान्छेहरूको लागि त मजाले वेट गर्ने, पहिलाको हाई ब्रेक नगरुन्जेलसम्म चुप्प लाग्ने बस्ने स्ट्राटेजी नै राम्रो हुन्छ है त। नमस्कार सर, साइनको बाइङ पोइन्ट भनिदिनु न प्लिज, thank you भन्नुभएको छ। साइनको लागि बाइङ पोइन्ट्स हेर्नुहुन्छ भने अब 425 आसपास आउँछ भने एकुमुलेसन सुरु गर्न सक्नुहुन्छ। 10% जतिको बोनस एक्सपेक्ट गर्न पनि सकिन्छ, बोनस र क्यास डिभिडेन्ड है। सर एनबिएल, एएचपिसी, पिसिबिएलको बाइङ र सेलिङ पोइन्ट्स भनिदिनु न सर्ट टर्मको लागि। सर्ट टर्म हेर्नुभएको छ भने एनबिएल र पिसिबिएललाई आउट नै गर्दा भइहाल्यो। अब एएचपिसीमा पनि स्टप लस ट्रेड हेर्न सकिन्छ, यसमा पनि अब स्टप लस झ्याक्कै हिट भयो भने फेरि तल आउँछ। अहिलेलाई मिनिमममा पनि यही ट्रेन्ड लाइनलाई फलो गर्नु, यो ट्रेन्ड लाइन ब्रेक भएपछि किन्नु होला। आज पनि त्यहीँबाट रिजेक्सन आएको छ, ब्रेक गर्न सकेन भने चुप्प लागेर वेट गर्दा नै बेटर हुन्छ सर्ट टर्मको लागि चाहिँ है त। सर्वोत्तम लङ टर्मको लागि कस्तो होला फन्डामेन्टल हेरिदिनु न भन्नुभएको छ। अब फन्डामेन्टल हेर्ने हो भने त क्वार्टर वानमा झनै बिग्रिन्छ है। सर्ट टर्म पर्सपेक्टिभबाट हेर्नुभएको छ भने अहिलेको, सरी, लङ टर्म पर्सपेक्टिभबाट हेर्नुभएको छ भने बोनस डिभिडेन्डहरू त्यति ठुलो एक्सपेक्टेसन नराख्नु होला। रिजर्भमा छ पैसा यिनीहरूसँग, तर अब रिजर्भबाटै दियो भने मात्रै हो, पहिला पनि रिजर्भबाटै दिएको हो यो होइन, यसले डिभिडेन्ड अनाउन्स गर्दाखेरि। र लङ टर्म पर्सपेक्टिभबाट हेर्नेहरूको लागि एकुमुलेट बिस्तारै बिस्तारै गर्न सकिन्छ, तर अब क्वार्टर वानको रिपोर्ट्सहरू अझै खस्किएर आउन सक्छ म्यानुफ्याक्चरिङको, स्पेसल्ली सिमेन्ट सेक्टरको चाहिँ होइन। अब दसैँ तिहार लागिराखेको छ, त्यसले गर्दाखेरि सेल्सहरू बढ्ला, एचडिएलको बढ्ला, बिएनटीहरूको बढ्ला होइन, बिएनएलहरूको बढ्ला, तर यिनीहरूको चाहिँ अब यो अलिकति होइन रेनी सिजन भयो नि त यो अगाडि, त्यसले गर्दाखेरि चाहिँ त्यति ठुलो चाहिँ फ्लक्चुएसन्सहरू रिपोर्ट्समा चाहिँ नआउला। सो लङ टर्मको लागि चाहिँ अब बोनस डिभिडेन्ड एक्सपेक्ट गरेर किन्नुहुन्छ भने चाहिँ हुँदैन, क्यापिटल गेनको हिसाबले चाहिँ समहाउ you can accumulate है त। ओके, सिमिलर कमेन्ट नै रहेछ उहाँको, मैले माथि रिप्लाई गरिदिइहालेँ। सिकेएचएल कस्तो होला सर्ट टर्मको लागि, लो क्याप रहेछ भन्नुभएको छ। सिकेएचएल कन्टिन्युस एउटै मोमेन्टममा गएको छ, लो क्याप भए पनि सर्ट टर्म हेर्नुहुन्छ भने 600को स्टप लस छ, 680को टार्गेट छ है त। भिएलयुसिएलको भनिदिनु न सर भन्नुभएको छ। भिएलयुसिएलमा के छ हेरौँ। र भिएलयुसिएलले आफ्नो सपोर्टलाई पनि ब्रेक गरेको छ भनेपछि बाइङको लागि वेट नै गर्नुपर्छ भनेर देखाइराखेको छ। 540तिर गएर सस्टेन दियो भने चाहिँ बाई गर्न सकिन्छ है त। Thank you sir भन्नुभएको छ, you're welcome है। आनन्द श्रेष्ठजी, thank you so much. Sir NMFES मैले पहिला 1000मा किनेर 1660मा सेल गरेको थिएँ, अब फेरि लङ टर्म सोचेर किन्दा के होला भनिदिनु न भन्नुभएको छ। 1320को लेभल आसपास आइसकेको छ होइन। अब लङ टर्म पर्सपेक्टिभबाट हेर्नुहुन्छ भने अब यही ट्रेन्ड लाइनलाई फलो गरौँ सुरुमा। 1270 आसपास आउँछ भने एक लेभल एकुमुलेट गर्न सकिन्छ 5 टु 7 पर्सेन्टेज। जस्तै 10 पर्सेन्टेज यसलाई पुरै छुट्याएर पोर्टफोलियोमा 10 पर्सेन्टेज यो स्टक राख्छु भन्नुभएको छ भने यो लेभलतिर जाँदाखेरि तपाईँले 10 पर्सेन्टेज किन्ने, अलि फेरि ड्रप दिन्छ अर्को सपोर्टमा जान्छ भने 20-30% किन्ने, यसलाई चाहिँ 10 पर्सेन्टेजलाई 100% मान्ने अनि त्यसलाई नै छुट्याउँदै छुट्याउँदै त्यसरी बाई गर्न सक्नुहुन्छ। सर्ट टर्मबाट चाहिँ बाइङ छैन, लङ टर्म हेर्ने हो भने चाहिँ ठिकै छ, फन्डामेन्टल राम्रै स्टक हो, बोनस 15% चाहिँ तपाईँले एक्सपेक्ट गर्न सक्नुहुन्छ यो स्टकबाट है त। Thanks sir भन्नुभएको छ, you're welcome. सिआइटीको बारेमा भन्नु सर भन्नुभएको छ। अब सिआइटीको ठ्याक्कै मार्केटको ड्रप भइराखेको बेला सप्लाई अलिकति बढेको छ। यसको जुन पहिलाको 14 पर्सेन्टेजको बोनस सेयर्स रहेको थियो त्यो चाहिँ लिस्ट भएको छ नेप्सेमा। अब तपाईँहरूको मेरो सेयर्समा पनि लाग्छ मलाई, ढिलोमा पनि सन्डे मन्डेसम्म त आइ नै हाल्छ। सिआइटी सर्ट टर्मको लागि हेर्दै हुनुहुन्छ भने चाहिँ बाई सिग्नल्सहरू अहिले छैन है त। एमइएचएल हेरिदिनु न, thank you भन्नुभएको छ, you're welcome है। एमइएचएलमा हेर्नुहुन्छ भने अब स्टेबिलिटीहरू ठिकै नै छ होइन, यत्रो मार्केट ड्रपमा पनि साइडवेज मोमेन्टम दिइराखेकै छ। तपाईँले अहिलेलाई 335को स्टप लस राख्नुपर्छ, 400को फर्स्ट टार्गेट देखिन्छ है त।
प्रभुको बाई र ऊर्जाको बाई चाहिँ एभरेजिङ अर सेल के गर्दा राम्रो होला भन्नुभएको छ। अब एकदमै राम्रो क्यास छ भने तपाईँले सपोर्ट लेभलमा होइन, जस्तै बजारमा 30-40% सिमिलर हाम्रै जस्तो पोजिसन छ, अरू सबै क्यासमा बाँकी छ तपाईँसँग 70% जस्तो भने सपोर्ट लेभलहरूमा जाँदाखेरि एभरेजिङ गर्ने, अरू रिभर्सल क्यान्डल स्टिकहरू देख्यो भने एभरेजिङ गर्ने। प्रभु ब्याङ्कलाई चाहिँ लङ टर्म हेर्न सकियो। ऊर्जामा चाहिँ अब अहिलेको लागि तपाईँले हेर्नुहुन्छ भने लङ टर्म हेर्ने पोजिसन छैन। अब रिभर्सल क्यान्डल स्टिकहरू देखेपछि बाई गर्ने, अर सपोर्ट 180 टु 200तिर गएर केही रिभर्सलहरू देख्यो भने मात्रै बाई गर्न सक्नुहुन्छ है त। एसपिएचएल साइनको बारेमा मैले मेन्सन गरिहालेँ, सेल जोन भन्नुभएको छ। एसपिएचएलमा हजुरले सेलको लागि हेर्दै हुनुहुन्छ भने फर्स्ट सेलिङ टार्गेट 720 टु 30कै रिजन हुन्छ है त। एमएफआइएल बाई गर्न मिल्छ भन्नुभएको छ। एमएफआइएल बाई गर्न सर्ट टर्मको लागि मिल्दैन। 590 टु 600को रिजन सस्टेन गर्यो भने चाहिँ तपाईँले एडिसन बाईको लागि पनि हेर्न सक्नुहुन्छ। त्यो रिजनहरूमा चाहिँ सस्टेन गरेन भने अहिलेलाई बाईको लागि चाहिँ हेर्नुपर्ने अवस्था छैन। फन्डामेन्टल चाहिँ राम्रो स्टक हो फाइनेन्स सेक्टरको है त। एनआरआइसी बाई गर्दा कस्तो होला भन्नुभएको छ। एनआरआइसीमा तपाईँले बाई गर्नुहुन्छ भने सर्ट टर्म ट्रेडिङ पर्सपेक्टिभबाट बाईको लागि इन्डिकेसनै छैन। लङ टर्म हो भने 700, 720 जाँदाखेरि फर्स्ट लेभलको एकोमुलेसन गर्न सकिन्छ। सर, एमएलबिएसएल फन्डामेन्टली एकदम राम्रो छ, बढ्ने नै छैन, के होला भनिदिनु न भन्नुभएको छ। अब एमएलबिएसएल, ओके, एमएलबिएसएल महिला लोक वित्त फन्डामेन्टल राम्रै स्टक हो है। अब टेक्निकल पोजिसन हेर्नुहुन्छ भने बाई दिएको छैन। फन्डामेन्टल राम्रै स्टक भएर धेरै तल पनि गएन है। यो पनि बोनस डिभिडेन्ड यसले अनाउन्स नगरेर यहाँसम्म गएको थियो, नभए यसको स्टेबिलिटीहरू 1750 भन्दा तल जाँदैन जस्तो लागेको थियो मलाई पनि होइन। तर यसले बोनसहरू नै अनाउन्स गरेन क्यापेसिटी हुँदा हुँदै पनि, त्यही भएर तल गएको छ। अब योपालि पनि बोनस डिभिडेन्ड दिने क्यापेसिटी छ, अब दिएन भने त फेरि पनि अलिकति तल आउला। अलरेडी महँगो सेयर भएको हुनाले मार्केटमा त्यति मोमेन्टम नआएको हुनसक्छ यो स्टकमा, फन्डामेन्टल चाहिँ राम्रो है त। सर, सास किनेर अब बोनस राइट खाँदा के होला भन्नुभएको छ। लक इन पिरियड खुल्दैछ, सो लक इन पिरियड खुलिसकेपछि हेर्दाखेरि नै बेटर होला जस्तो लाग्छ मलाई चाहिँ है त। भूपेन्द्र श्रेष्ठजी, thank you so much है। हामीले ट्रेडिङ सिक्नको लागि के के स्टेप गर्नु पर्छ अनि कुनै युट्युब च्यानल, अब सबै नै टेक्निकल्ली तपाईँहरू जानुहुन्छ भने धेरै नै छ होइन युट्युब च्यानलहरू। युट्युब च्यानलमा ट्रेडिङ कोर्सहरू तपाईँले हेरेर त्यहीँबाट सिक्न पनि सक्नुहुन्छ। अर गुगलतिर गएर पिडिएफ बुकहरू सर्च गर्नुभयो भने तपाईँले टन्नै पाउनुहुन्छ है त। अहिले हाम्रो क्लासेसहरू चाहिँ केही पनि छैन, हुने भएछ भने हजुरहरूलाई इन्फर्म गरौँला। एमकेजेसी मिड टर्म टार्गेट भनिदिनु न, लो क्याप छ, मिड टर्म बाई गर्नु पर्यो यो स्टक, लभ your analysis भन्नुभएको छ। Thank you so much है। एमकेजेसीमा हेर्नुहुन्छ भने अब कुनै पनि प्रकारको सर्ट टर्म मिड टर्मको लागि बाई सिग्नल्सहरू चाहिँ दिएको छैन है। अब यो रिजन 400देखि 419 आसपासको यही रिजन जुन छ, यता सस्टेनहरू देखियो भने समाउ बाई गर्न सकिन्छ। त्यस्तो देखिएन भने चाहिँ होइन 1800 आसपासको रिजन एकदमै तलै थियो, त्यतैतिर आउन पनि सक्छ होइन। रिसेन्टली यसको प्रमोटरको लक इन खुलेको थियो, त्यही भएर जुन दिन खुलेबाट नै एकदमै ठुलो सेलहरू आइराखेको छ यो स्टकमा। सो तपाईँहरूले यो स्टकमा बाइङ सर्ट टर्म भन्दा पनि मिड टर्म हेर्नुहुन्छ भने अब यो लेभलको एक लेभल बाइङ हुन्छ, तल गयो भने एक लेभल बाइङ एभरेजिङ त्यसरी हेर्ने भने ठिक छ, नभए चाहिँ सर्ट टर्म बाई छैन है त। एनआइसी एसियाको टार्गेट प्लिज भन्नुभएको छ। एनआइसी एसियाको सर्ट टर्म टार्गेट भनेको अहिलेको लागि 450देखि 460 नै हो। सास बुक क्लोज कमिङ सन्डे भन्नुभएको छ, ओके ठिक छ। एसएमजेसीको ब्रोकर होल्डिङ हेरिदिनु न भन्नुभएको छ। ब्रोकर होल्डिङ एसएमजेसीको के छ हामीले हेरौँ है त। ल, एसएमजेसीको हामीले ब्रोकर होल्डिङ एक महिनाकोमा जान्छौँ भने के छ, एक महिनामा 65 नम्बर ब्रोकरको 38,000को होल्डिङ देखिन्छ, 532को बाई देखिन्छ एसएमजेसीमा है त। 65को 4.11 इन 3 मन्थ्स भन्नुभएको छ। 3 मन्थ्समा के रहेछ हेरिदिउँ। 65 नम्बर ब्रोकरको त्यही छ, 6 लाख, सरी 4 लाख किता प्लसको होल्डिङ देखिन्छ। मेजर होल्डिङ ब्रोकर 65 नम्बर ब्रोकरै देखिन्छ हाम्रो एसएमजेसीमा है त। एमकेएचएल के गर्ने होला सर, thank you भन्नुभएको छ। एमकेएचएलमा के छ, माइखोलामा पनि बाई पोजिसन अहिले दिइसकेको छैन। 440 आसपास गएर रिभर्सलहरू देख्यो भने बाई गर्नु होला। फर्स्ट टार्गेट 500, सेकेन्ड टार्गेट 560 है त। ओके, जगदीश मेहताजी को इमोजीहरू छ। बिएनटी को टार्गेट प्लिज। बिएनटी आज बिएनएल त मजाले बढेको थियो है, बिएनटीमा पनि सर्टेन लेभलको फ्लक्चुएसन छ। फर्स्ट टार्गेट भनेको 14,800देखि 15,200 सम्मको। केआरबिएल को टार्गेट कति होला सर भन्नुभएको छ। केआरबिएल को अहिलेको लागि अब इमिडिएट फर्स्ट टार्गेट हेर्नुहुन्छ भने अब मार्केटको मोमेन्टमहरू त त्यति एक्टिभ त छैन होइन।
First target 600, second target 660 आसपासको हुन्छ है त। जीबीबीएल नि भनिदिनु न सर बोनसलाई भन्नुभएको छ। जीबीबीएल फन्डामेन्टल ठिकै छ, you can expect योबाट पनि बोनस 10% प्लसको चाहिँ डिभिडेन्ड अनाउन्स गर्न सक्छ है। न्यादी सेलिङ टार्गेट, न्यादी अब हिजो 10% लगाएको थियो, आज त्यस्तै ड्रप छ है। मार्केटको मोमेन्टम प्ले हुँदा मजाले पुस हुने स्टक हो, टार्गेट 340 सम्मको देखिन्छ है त। शिवम टार्गेट कति हुन्छ सर भनिदिनुहोस् न भन्नुभएको छ। शिवम सिमेन्ट्सको लागि फर्स्ट टार्गेट हेर्नुहुन्छ भने 570 टु 80 को रिजन छ। एसएचपिसी एनआइसिएल लङ टर्म भन्नुभएको छ। लङ टर्मको लागि हो भने अब सपोर्टमा किन्नु होला, 450 आसपासको चाहिँ फर्स्ट सपोर्ट देखिन्छ एसएचपिसीमा, और ब्रेकआउट दिएर 520 माथि सस्टेन भयो भने किन्न सक्नुहुन्छ। एनआइसिएलको कुरा गर्ने हो भने फन्डामेन्टल यो पनि एकदमै राम्रो स्टक हो होइन, नन लाइफ इन्सुरेन्सतिरबाट बाइङ जोन वानमा नै रहेको छ। फेरि यहाँनिर डबल टप लागेर यसको होइन इन्भ्यालिडेट जुन यो सपोर्ट छ यसलाई पनि ब्रेक गर्यो भने फेरि तल आउन सक्छ। त्यो भनेको नेप्सेको नि वर्स्ट केस सिनारीहरू हुन्छ। सो यो लेभल सस्टेन गर्यो भने बाई गर्ने, होइन भने अलिकति पर्खिनु नै पर्छ यो स्टकमा पनि है त। एमएलबिएल एसएनएलआई भन्नुभएको छ। एमएलबिएलमा के छ? बाइङको लागि वेट नै गर्नु होला, 360तिर आउँछ भने, नभए रिभर्सल कुर्नुपर्छ। 520 बिलो नै हेर्दाखेरि राम्रो यो स्टकलाई पनि, कि त 575 ब्रेक गरेर सस्टेन होस् अनि बाई गर्नु है। शिवमको कुरा भइहाल्यो। एचआरएलको बाई सेल भनिदिनु न भन्नुभएको छ। एचआरएलको लागि अब स्टप लस ट्रेडरको लागि 740को stop loss, first target 800, second target 850 है त। एमपिएफएल एसआइएफसी हेरिदिनु न प्लिज भन्नुभएको छ। एमपिएफएलमा के छ? ओके, बाइङ पोजिसन सेट गर्न सकिएन, यसलाई ड्रप दिएकै छ। अब यो लेभल भन्दा पनि तल आयो भने फेरि हामीले 520तिर देख्छौँ होइन। एसआइएफसी फन्डामेन्टल अलिकति बेटर नै छ, डिभिडेन्डहरू अलिअलि दिइराखेको हुन्छ। यसको पनि सपोर्टको लेभल 500देखि 515 हो, सस्टेन भएन भने 450 to 75 आउन सक्छ। सो यसमा पनि वेट नै देखियो। 532 डब्लुसिसीको एचएलआईको कस्तो छ रेसिस्टेन्स र सपोर्ट एनालाइसिस भन्नुभएको छ। एचएलआईको अहिलेको प्रेजेन्ट कन्डिसन हेर्नुहुन्छ भने अब सपोर्टको लेभलको कुरा गर्ने हो भने त 420तिर छ, रेसिस्टेन्स वान भनेको 480तिर देखिन्छ है त। सर, मैले वान मन्थ भनेको हुन्छु, हजुरले 3 मन्थ्सको हेरिदिनुहुन्छ। ब्रोकर होल्डिङ अपी, शिवम, एसएचपिसी, ओके हेरिदिउँ है त। ल, के रहेछ हजुरको? ओके, अपी पावरको हामीले एक महिनाको होल्डिङमा के देख्छौँ हेरौँ। ल, अपीको हामी एक महिनामा जाऊँ। एक महिनाको 44को होल्डिङ छ, तिन सरी 1,40,000 किता जति। शिवम सिमेन्ट्समा के छ हेरौँ। ओके, शिवममा 16 नम्बरको देखिन्छ, लगभग लगभग 56,000 युनिट्स जति होल्डमा। अर्को एसएचपिसीमा के छ हेरौँ। ल, सानीमा माई हाइड्रो पावरको एक महिनाको हेर्नुहुन्छ भने लगभग लगभग 57 नम्बर ब्रोकरले किनेको रहेछ, 2 लाख कित्ता जति होल्डमा छ है त। अर्को एचडिएचपिसीमा के छ हेरौँ। ल, एचडिएचपिसीमा 35 नम्बर ब्रोकरको 2,60,000 कित्ता जति देखियो है त। आज दोर्दी मजाले घट्यो त केही न्युज छ र गुरु भन्नुभएको छ। दोर्दीमा के छ हेरौँ है त। दोर्दीमा केही पनि न्युज छैन, 7 पर्सेन्टेजको ड्रप देखिन्छ। अब एउटा मेजर सपोर्टमा आइसकेको छ, यसलाई पनि भत्काउँछ भने नेक्स्ट सपोर्टहरू एकदमै नै तल छ। सो यसलाई भत्कायो भने चाहिँ बाई नगर्नु होला है। दोर्दीमा हल्का क्यास आउट गर्नुपर्ने हो कि भन्नुभएको थियो। अब हिजोकै भिडियोमा मैले मेन्सन गरेको थिएँ, माथिल्लो लेभल रिजेक्ट गर्छ भने त्यहीमा प्रफिटेबल स्टकहरूबाट क्यास आउट गर्ने, आफूसँग भएका स्टकहरू लसमा छन् भने त्यसलाई नै एभरेजिङ गर्ने स्ट्राटेजी नै बेटर हुन्छ है त। पिएफएलको आज लास्ट मिनटमा बढेको छ, हेरिदिनु न ब्रोकर होल्डिङ पनि भन्नुभएको छ। पिएफएलमा आज त्यति ठुलो भोल्युम त आएन, तर राम्रै पुस आएको भनौँ, लगभग 513बाट 565को रिजनसम्म गएको देखिन्छ। आजको इन्डिभिजुअल पुस पिएफएलमा हेर्ने हो फ्लोर सिट हामीले भने, ल 32 नम्बर ब्रोकरले पुस गरेको देखिन्छ। लगभग लगभग हाम्रो 11,000 12,000 किताको पुस छ। बाइङ साइड सेलिङ साइड नर्मलै देखिएको छ, एकदमै मिनिमल पुस भनौँ, एकदमै सानो किताले पनि आज राम्रो पुस गरेको छ। त्यही छ, 32 नम्बर ब्रोकरको पुस देखिन्छ। कति कितामा छ भने लगभग लगभग ओके, ल यो लेभल पछि पनि अझै खाएको छ, 32कै छ, 27, 26। ल 32ले लगभग लगभग आज 520को प्राइसबाट 565सम्म पुऱ्याएको देखिन्छ है त। ल ब्रोकर होल्डिङमा केही रहेछ भने हेरौँ पिएफएललाई हामीले। पिएफएलको एक महिनाको होल्डिङ हेर्नुहुन्छ भने यही 32कै मेजर होल्डिङ देखियो, 32ले अलिअलि एकुमुलेट गरेको रहेछ भन्न सकिन्छ। 74,000 युनिट्सको होल्ड छ है त। सिआइजिसीमा के हुँदै हो सर? बोनस सेयर लिएपछि सेक्टर रोटेसनको लागि आएको केही दिनको नर्मल सेल हो कि it's about, okay, is it About time to hit the panic button for stop loss. Where is next support? Please kindly advise. Thank you in advance भन्नुभएको छ। ओके, यो अब स्टकमा के छ भन्नुहुन्छ भने अब एकचोटि यो पनि अलिकति प्ले भएकै स्टक हो होइन। मेजर ब्रोकरहरूको के छ हामीले हेरौँ। यो महिनाको सेलिङ पहिल्यैदेखिको होल्ड छ यो धेरै ब्रोकरहरूसँग होइन। ओके, एभरेज प्राइस भनेको 1900को लेभलमा 39 नम्बर ब्रोकरले 70,000 किता, 69ले। ओके, माथिल्लै रेन्जमा छ यो महिनाको। 3 महिनाको होल्डिङमा के छ सिएचडिसीमा त्यो पनि हेरौँ हामीले। ओके, 1600 एभरेज प्राइस यस्तै यस्तै लेभलमा छ प्रायको होइन। अहिलेको जुन रिजन छ त्यतैतिर बोनस खाएर पनि मेजर ब्रोकरहरूको होल्डिङ पोजिसनै देखियो होइन। अहिलेको लागि 50% सेल गरेर लगभग त्यही 50 टु 60% सेल गरेर 40% जस्तो होल्डिङमा देखिन्छ। 8 नम्बर ब्रोकरले अलिअलि 1 लाख किता जतिको एक्जिट लिएको छ, अरूको नर्मलै देखिएको छ। अब सिएचडिसीको करेन्ट पोजिसन टेक्निकल पोजिसन हेर्ने भने 1500को स्टप लस रहन्छ तपाईँको लागि। फर्स्ट टार्गेट 1700, सेकेन्ड टार्गेट 1850को रहन्छ है त। सर सन्डे एसआरएललाई बाई गर्दा बोनस यो आउँदैन है। एसएमजेसी भन्नुभएको छ। एसएमजेसीमा के छ आज भोल्युम पनि राम्रै छ। एसएमजेसीको 592को एभरेज प्राइस छ भन्नुभएको छ। तपाईँको फर्स्ट टार्गेट 570 टु 80को रिजन छ है त। दाइ सिटीको करेन्ट पोजिसन के छ भन्नुभएको छ। सिटीको लागि करेन्ट पोजिसन के छ हामीले हेरौँ। सिटीको लागि करेन्ट पोजिसन हेर्नुहुन्छ भने बाईको लागि सर्ट टर्म कन्फर्मेसन्सहरू छैन, you can wait है त। युएनएचपिएलमा अहिले ट्रेड लिन हुन्छ भन्नुभएको छ। युएनएचपिएलमा के छ हेरौँ। युएनएचपिएलमा पनि कन्फर्मेसन आइसकेको छैन। मिनिमममा पनि अब यही ट्रेन्ड लाइनको ब्रेक कुर्नु होला, त्यसपछि बाई गर्नुहुन्छ भने बेटर पोजिसन देखिन्छ युएनएचपिएलमा है त। ओके, राजेन्द्र डङ्गोलजीले लभ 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 पठाउनु भएको छ, thank you so much हजुरलाई है। ल, ह्याप्पी ट्रेडिङ एभ्री वान। अरू केही पनि क्वेरिजहरू छ भने हजुरहरू सबैजनाले कमेन्ट गर्न सक्नुहुन्छ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरहरू सबैजनाले हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ, भिडियोलाई लाइक गर्नुहोला र पेड ग्रुपमा बस्न चाहनुहुन्छ भने यो नम्बरमा हजुरहरूले कन्ट्याक्ट गर्न सक्नुहुनेछ है त। Happy trading.